सम्पूर्णमा हार्दिक नमस्कार। निकै वर्ष अघि काठमाडौँको तीन कुनेमा प्रकाशका बाउ छोरा एउटा घरमा डेरामा बसोबास गर्थे। प्रकाशको पुर्ख्यौली घर धादिङको ज्यामरुङमा हो र उनी त्यो धादिङको ज्यामरुङमा आफ्नो श्रीमती र बच्चासहित खुसीका साथ जीवनयापन गरिरहेका थिए। तर समय बित्दै जाँदा अचानक श्रीमतीको देहावसान भयो, श्रीमतीको मृत्यु भयो र श्रीमतीको मृत्युपछि टुहुरो भयो र उनी जिन्दगीमा एक्लो भए र जिन्दगी गुजारा गर्नको लागि गाउँघरमै कामकाज गर्दै जिन्दगी चलाइरहेका थिए। तर उनलाई यस्तो महसुस हुन थाल्यो कि यही गाउँघरको कामकाजले आफ्नो छोरालाई पढाउने खर्च र जीविकोपार्जन गर्न अलिक कठिनाई भएको महसुस उनलाई भएपछि उनले सहर जाने निर्णय गरेका थिए र केही समय अघि उनी काठमाडौँको तिनकुनेमा आएर डेरामा बसेका थिए। प्रकाशको छोरो सागर 8-9 वर्षको, निकै चञ्चले, निकै चकचके र निकै उत्सुक खालको उनको छोरा थियो। र एक दिन शनिबारको दिन बच्चा त्यो प्रकाश आँगनमा खेलिरहेका थिए र उनी अचानक आफ्नो बुवा प्रकाशसँग आएर सोधे, बुवा तपाईँ मलाई सधैँ पढ पढ भनेर निकै प्रेसर दिइरहनुहुन्छ, निकै दबाब दिइरहनुहुन्छ, वास्तवमा यो पढेर हुन्छ के? अनि यो जिन्दगीको भ्यालु नै के छ र? यो जीवनको मूल्य के हो बुवा? भनेर निकै गहकिलो प्रश्न गरे। यो प्रश्न सुनेपछि प्रकाशले सागरलाई काखमा लिँदै सुमसुम्याउँदै उनको मुखमा टोलाउँदै भने, बाबु यो प्रश्नको उत्तर यदि मैले तिमीलाई अहिले दिएँ भने सायदै तिमी बुझ्दैनौ होला, यो निकै गहन प्रश्न तिमीले गर्यौ। म तिमीलाई यो प्रश्नको उत्तर केही दिनपछि दिनेछु। त्यो दिन त्यत्तिकै बित्यो। भोलिपल्ट आइतबारको दिन छोरा प्रकाश, छोरा सागर स्कुल गए अनि प्रकाश आफ्नो दैनिकी ज्याला मजदुरीको लागि काममा निस्किए। र अर्को दिन एका बिहानै प्रकाशले आफ्नो छोरालाई एउटा ढुङ्गा, एउटा पत्थर हातमा थम्याए। बाबु सागर, तिमी यो ढुङ्गा, यो पत्थरलाई लिएर पसलमा बेच्न जाऊ र जब तिमी मानिसहरूको नजिक पुग्छौ, पसलको नजिक पुग्छौ र मानिसहरूले तिमीलाई सोध्नेछन् यो कतिको हो, जब तिमी बेच्न थाल्छौ मानिसले तिमीलाई प्रश्न गर्नेछन् कति हो, कतिमा बेच्छौ, तिमी केही पनि नबोल्नु, तिमी जस्तै दुईटा औँला यस्तो ठडाउनु, अरू केही पनि नबोल्नु भनेर त्यो पत्थर उनको हातमा राखिदियो। छोरा सागर पनि निकै अचम्मित भए, यो बुवाले के गर्नु भन्नुभयो मलाई यो ढुङ्गा लगेर बेच्नको लागि, यो ढुङ्गा कसले नै किन्छ र? तर पनि अब बुवाले भनिहाल्नुभयो लिएर जान्छु भनेर उनी त्यो ढुङ्गा लिएर काठमाडौँका गल्ली गल्ली पसल पसल झारे र मानिसहरूलाई बेच्ने कोसिस गरे। र त्यही सिलसिलामा एकजना मानिस उनको नजिकै आइपुगे र उनले सोधे, कतिमा बेच्छौ बाबु यो पत्थरलाई? अनि बुवाले सिकाए बमोजिम जस दुईटा औँला माथि यसरी औँला उठाए। अनि ती मानिसले उनलाई भने, 200, 200मा बेच्छौ भनेर उनलाई भने। त्यसपछि प्रकाश त्यहाँबाट फर्किए अनि घरमा गएर आफ्नो बुवालाई सुनाए, बुवा यो ढुङ्गालाई 200 रुपियाँमा लिनको लागि एकजना मानिस तयार हुनुभएको थियो, तर मैले बेचेन, म फर्किआएँ। त्यसपछि बुवाले उनलाई फेरि भने, अब तिमी यो ढुङ्गालाई, यो पत्थरलाई लिएर ती पसलमा नजाऊ, अब तिमी नयाँ ठाउँमा जाऊ जहाँ त्यो म्युजियम छ, सङ्ग्रहालयहरू छन्, त्यो ठाउँमा जाऊ ताकि सायद तिमीले अलि राम्रो मूल्य पाउँछौ। त्यसपछि त्यो ढुङ्गा लिएर म्युजियम भएको ठाउँहरू खोज्दै सोच्दै अगाडि बढे र त्यसै क्रममा उनलाई देखेपछि एकजना त्यो म्युजियमको सोधे, बाबु कतिमा बेच्छौ यो पत्थर, कति रुपियाँकोमा बेच्छौ? हुँदै केही बोलेनन्, दुईटा औँला माथि गरे। ए 20,000मा? जम्मा 20,000मा? अलि सस्तोमा हुँदैन, केही डिस्काउन्ट गर्न मिल्दैन भनेर उनले प्रश्न गरे। केही नबोली घरतर्फ फर्किए। अनि त्यो दिन त्यतिकै बित्यो। अनि अर्को दिन फेरि बिहानीको सुरुवातसँगै बुवाले अब यो पत्थर लिएर, यो ढुङ्गा लिएर तिमी अर्को ठाउँमा जाऊ जुन ठाउँमा ढुङ्गाका मूर्तिहरू बनाउने पसलहरू छन्, मूर्तिकारहरू बस्छन्, त्यो ठाउँमा जाऊ। त्यो पत्थर, त्यो ढुङ्गा लिएर मूर्ति बनाउने ठाउँ खोज्दै तलास गर्दै अगाडि बढे र निकै बेरको लामो हिँडाएपछि उनी त्यो मूर्ति बनाउने पसलहरू भएको ठाउँमा, त्यो मूर्तिकारहरू बस्ने ठाउँमा पुगे र त्यहाँ गइसकेपछि उनलाई एकजना मूर्तिकार जो मूर्ति बनाइरहेका थिए उनले त्यो पत्थर ढुङ्गा देखेपछि सोधे, बाबु यो कतिमा बेच्छौ, कति हो यसको भनेर प्रश्न गरे। मुद्रामा उभिए र दुईटा औँला माथि यसरी उठाए। अनि ती मूर्तिकारले मनमनै विचार, यो पत्थरको लागि कति समयदेखि म कति ठाउँमा खोजिरहेको थिएँ, वास्तवमा यो पत्थरलाई, यो ढुङ्गालाई कसैले पनि चिनेकै छैन, यसबाट कति राम्रो मूर्ति बन्छ, यो वास्तवमा मूर्ति बनाउन लायक पत्थर हो, ढुङ्गा हो, जसबाट म राम्रो मूर्ति बनाएर बेच्न सक्छु र अनि मनज्ञ आम्दानी गर्न सक्छु। बाबु भन भन कति हो, कतिमा दिन्छौ भनेर फेरि प्रति प्रश्न गरे। त्यति बेला र दुईटा औँला यसरी माथि उठाए। अनि दुईटा औँला यसरी माथि उठाएको देखेपछि ती मूर्तिकारले भने, ए 2 लाख रुपियाँ, हुन्छ हुन्छ ल मलाई देऊ, म 2 लाख भए पनि मूर्ति बनाउने पत्थर जुन ढुङ्गा उनको हातमा थियो त्यो मूर्तिकारलाई नदिइकन फेरि आफ्नो घरतर्फ लागे र बाबुलाई सारा दिनभरको कहानी सुनाए र भने, बुवा मैले यही पत्थर पहिला सडक पेटीहरूमा ती पसलहरूमा गएर बेच्दाखेरि 200मा किन तयार भए कतिपय मानिसहरू, र त्यही ढुङ्गा म म्युजियममा जाँदाखेरि म्युजियमका मान्छेहरू 20,000मा किन्नको लागि तयार भए। र आज तपाईँले भनेबमोजिम जब म मूर्तिकारहरूको सामु पुगेँ त्यही पत्थर 2 लाखमा किन्न उनीहरू तयार भए। तर मैले मुखबाट त केही पनि भनेको छैन, मैले स्टार्टिङबाटै जम्मा दुईटा औँला उठाउने गरेको छु जुन तपाईँले मलाई भन्नुभएको थियो। तर त्यही दुईटा औँला उठाउँदाखेरि सुरुवातको चरणमा ती पसलेहरूले मलाई 200 रुपियाँको मूल्य गरे, अनि त्यसपछि त्यही दुईटा औँला उठाउँदा त्यो म्युजियममा मलाई 20,000को अफर गरे र आज यही ढुङ्गा, यही पत्थर दुईटा औँला यसरी उठाउँदाखेरि ती मूर्तिकारहरूले 2 लाखसम्म दिनको लागि तयार भए। त्यही छोराको यो कुरा सुनेपछि निकै मायालु नजरले हेर्दै सागरलाई, आफ्नो छोरा सागरलाई प्रकाशले अँगालोमा लिए। छोरा सागर, बाबु सागर, वास्तवमा जिन्दगीको मूल्य भनेर जुन कति हो भनेर तिमीले मलाई प्रश्न गरेका थियौ नि केही दिन अगाडि, वास्तवमा भन्ने हो भने जिन्दगी अमूल्य छ, यसको कुनै मूल्य नै छैन, यो अमूल्य छ। जसरी तिमी आज यो पत्थर बेच्न गएका थियौ, केही दिन यतादेखि कसैले 200मा पनि किन्न तयार भए, किनकि उनको नजरमा त्यो किमत, त्यो मूल्य 200 नै थियो। किनकि उनको सोच, ती मानिसहरूको ज्ञानको अवस्थाको लिमिटेसनले गर्दा त्यसलाई 200मा किन्न तयार भए। जब तिमी म्युजियममा गयौ, त्यहाँका मानिसहरूलाई अलि ती पसलेहरूभन्दा अलि बेसी ज्ञानको भण्डार थियो, अलि ज्ञानी थिए, त्यसको महत्त्व बुझ्थे, त्यसलाई 20,000मा किन्न तयार भए। र जब तिमी मूर्तिकारको सामु पुग्यौ, ती अगाडि भेटेका दुईजना भन्दा अझै मूर्तिकार धेरै ज्ञानका खानी थिए, ज्ञान थियो उनमा, उनलाई थाहा थियो यो ढुङ्गा, यो पत्थरबाट राम्रो मूर्ति बनाउन सकिन्छ, यसको राम्रो व्यापार गर्न सकिन्छ, विदेशमा सप्लाई गर्न सकिन्छ, नेपालकै मन्दिरहरूमा यसलाई सजाएर राखेपछि यसको महत्त्व नै बेग्लै हुन्छ भन्ने उनीहरूको ठुलो सोच थियो, ठुलो ज्ञानको भण्डार थियो। र त्यही ढुङ्गा, त्यही पत्थरलाई 2 लाखसम्म दिन पनि तयार भए। त यसरी यो जीवनलाई हामी सबै मानिसहरू यसरी नै बुझिरहेका छौँ। कसैले यसको भ्यालु नै छैन भनेर त्यत्तिकै समय व्यर्थमा खर्च गरिरहेका छन्, कसैले केही नबुझिकन समयलाई व्यर्थमै खर्च गरिरहेका हुन्छन्। जसरी अघि तिमीले आफैले भोगेको यो केही दिन यतादेखिको जुन दिनचर्या छ, कसैले तिमीलाई त्यो पत्थरको 200 दिनका लागि तयार भए, कसैले तिमीलाई 20,000 दिनको लागि तयार भए, अनि कसैले तिमीलाई 2 लाखसम्म दिनका लागि तयार भए। तर फरक यति हो, जसले महत्त्व बुझ्छ, जसले त्यो भ्यालुलाई बुझ्छ, अनि त्यसको किमत, त्यसको भ्यालु पनि बेसी हुन्छ। यदि नबुझेपछि भ्यालु छैन। त्यसैले जिन्दगीको भ्यालु अमूल्य छ। त बुवाको यस्तो कुरा सुनेपछि निकै मन्त्रमुग्ध भए, निकै घुरिएर बसे र मनमा निकै लामो सोच पनि उनको आयो। त साथीहरू, वास्तवमा यो त कथा थियो, तर हाम्रो वास्तविक जीवनमा पनि यस्ता कथाहरू धेरै घट्ने गरेका छन्, धेरै हुने गरेका छन्। हामीहरू पनि यो जीवनको मूल्यलाई नबुझेर जीवनका यी अमूल्य समयहरूलाई, यी अमूल्य पलहरूलाई व्यर्थमै खेर फालिरहेका छौँ। त्यसैले साथीहरू, यो जिन्दगी रूपी यो यात्रा हामीलाई भगवानबाट वरदान स्वरूप प्राप्त भएको छ। यो अमूल्य उपहारलाई हामी अझै राम्रोसँग बुझौँ र जिन्दगीको यो यात्रामा सफलताको मार्गमा अगाडि बढौँ। यो पवित्र बिहानीमा यी शुभ सन्देश, यी पवित्र सन्देश यहाँको माझमा निवेदन गर्दै आजको यो विशेष एपिसोडबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार, जय नेपाल।